नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग पूर्व राजदूत डाक्टर रामभक्त पीबी ठाकुर हुनुहुन्छ। उहाँ परराष्ट्र सेवामा निकै लामो समय कार्य गरेको अनुभव उहाँसँग छ र विभिन्न देशको राजदूत भएर उहाँले कार्य गर्नुभयो र भारतमा रहेर पनि एक्टिङ एम्बेसडरको रूपमा उहाँले कार्य गरेको अनुभव छ। चीनमा पनि छ भने इजिप्ट, त्यसै गरी साउथ अफ्रिका, इजरायल, लेबनान लगायतका जुन विभिन्न देशहरू एउटै देशबाट हेर्ने जुन त्यो बेलाको एउटा नियम परिपाटी थियो, त्यसमा रहेर उहाँले कार्य गरेको अनुभव छ। र कूटनीतिक विषयमा पनि उहाँले विभिन्न कलमहरू चलाउनु भएको छ बेला बेलामा र एउटा परराष्ट्रमा र कूटनीतिक मामलामा अन्तर्राष्ट्रिय क्षेत्रको विषयमा उहाँ दखल राख्नुहुन्छ। र आज म उहाँसँग विशेष गरेर नेपाल र भारत बीचको जुन सम्बन्ध अहिले पछिल्लो समयमा केही टकरावहरू देखा परेको छ। हुन त प्रतिनिधि सभाको बैठकमा समय मागेर प्रधानमन्त्री बालेन्द्र शाहले जुन आफ्ना भनाई अभिव्यक्ति राख्ने क्रममा भारतले पनि नेपालको भूमि मिचेको छ र नेपालले पनि भारतको सीमा मिचेको कुरा उहाँले व्यक्त गरिसके पछाडि यसले राजनीतिक वृत्तमा र कूटनीतिक वृत्तमा निकै तरङ्ग पैदा गरेको छ। यो अघिल्लो दिनको विषयमा भोलिपल्ट उनकै पार्टी सभापति रवि लामिछाने 5 दिने भारत भ्रमणका क्रममा अहिले भारतको भ्रमणमा रहेका छन् र विभिन्न व्यक्तिहरूबीच त्यहाँ भेटघाट चलिरहेको छ र हिजो मात्रै पनि उपल्लो तहका नेताहरूसँगको भेटवार्ता भयो भने उनलाई गरिएको स्वागत सत्कारको पनि अहिले चर्चा भइरहेको छ। नेपाल र भारत बीचको सम्बन्धमा देखा पर्दै आइरहेको र कहिले पनि नसुल्झिएका विषयहरू के के हुन् र सीमासँग जोडिएका विषयहरू किन यो थाँती रहन्छ त, आज हामी यिनै विषयमा केन्द्रित गरेर कुराकानी गर्न लागिरहेका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँसँग एउटा चाहिँ तपाईँ करियर एम्बेसडर, यो पूर्व राजदूतहरूको संस्थाको तपाईँ अध्यक्ष भएर पनि काम गरेको अनुभव छ र विभिन्न देशमा तपाईँले कूटनीतिक क्षेत्रमा बिताउनु भएको छ। नेपाल र भारत बीचको जुन सम्बन्ध छ यो बेला बेलामा चर्चामा आउने गर्दछ र यो सीमाको विषयमा होस् अथवा नेपालबाट जाँदा होस् अथवा भारतबाट आउँदा होस्, यहाँ कोही व्यक्ति आउँदा र कोही व्यक्ति जाँदा त्यसबारेमा पनि चर्चा हुने गरेको छ। र अहिले सुरुवात चाहिँ म प्रधानमन्त्री बालेन्द्र शाहले जुन संसदमा बोल्नुभएको जुन अभिव्यक्ति छ त्यो अभिव्यक्ति सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। आज योभन्दा ठुलो प्रश्न अहिले कूटनीतिक क्षेत्रमा नेपालको लागि छैन। यो कुरा हामीले राम्ररी बुझ्नुपर्छ, यो के हो र उहाँले यो किन बोल्नुभयो, कसरी बोल्नुभयो, के भएको। अब यथार्थ उहाँको कुरा उहाँलाई नै थाहा हुन्छ। उहाँले यही हो भनेर भनेको म क्लेम गर्न सक्दिनँ, कसैले पनि क्लेम गर्दैन, उहाँले नै फेरि बताउनुहुन्छ होला।
होइन, लेखिएको कुरा होइन, उहाँले त संसदमै बोलिदिनु भयो।
तर जे बोल्नुभयो त्यो देख्दाखेरि के लाग्यो र यसको असर के हो, त्यसको चाहिँ म चाहिँ एउटा प्रष्ट रूपमा इमान्दारीपूर्वक बताउन चाहन्छु। उहाँले के भन्नुभयो त भने भारतले त नेपालमा सीमा मतलब क्षेत्रहरू मिचेकै छ, जग्गा जमिनहरू, नेपालले पनि भारतमा चाहिँ जग्गाहरू मिचेको छ।
उहाँले प्रष्ट रूपमा भन्नुभएको त्यही नै हो।
उहाँले प्रष्टै भन्नुभयो होइन। त्यसैले उहाँलाई पनि अचम्म लाग्यो, किन उहाँलाई पनि यो कुरा थाहा थिएन। प्रधानमन्त्री भएपछि कसैले ब्रिफिङ गरे होला, त्यो कुरा उहाँलाई चाहिँ त्यो कुरा थाहा भयो। त्यसैले उहाँले चाहिँ यो समस्या त्योभन्दा पनि अगाडि अरू अरू पनि समस्या, कालापानीका, लिपुलेखका, लिपियाधुरा, अरू ठाउँका समस्याहरूलाई कसरी समाधान गर्ने भनेर त्यो सायद मेरो विचारमा उहाँहरू खोजखबर गरिराख्नु भएको छ। त्यसको लागि अब बेलायतको पनि सहायता लिनुपर्छ, इङ्ल्यान्डको, युनाइटेड किङडमको चाहिँ सहायता लिएर यसलाई समाधान गर्नुपर्छ, सधैँ राख्नु हुँदैन भन्ने उहाँको अभिप्राय त्यहाँ देखियो। यो कुरा चाहिँ देखेपछि दुईवटा कुरा हामीले सम्झिन सक्छौँ। यसो कुरा हामीले जस्तो तपाईँले मलाई सोद्धाखेरि म यसलाई चाहिँ तीन किसिमले प्रस्तुति गर्न चाहन्छु। एउटा त के भने एज ए फ्याक्ट के हो भन्ने कुरा चाहिँ त्यसमा चाहिँ न म यो पक्षको हो न त्यो पक्षको, फ्याक्ट यो हो है भनेर सबैले थाहा पाओस्, त्यसपछि आफ्नो विचार गरोस् होइन। सेकेन्ड, नेपाललाई चाहिँ के राम्रो, फ्याक्ट त एउटा चिज हो, तर नेपाललाई के राम्रो कसरी गर्दाखेरि ठिक्क। सेकेन्ड, थर्ड, म एउटा कूटनीतिज्ञ क्षेत्रमा भएको हुनाले यसलाई कुन किसिमले लिएर जाँदाखेरि नेपालको दीर्घकालीन चाहिँ फाइदा हुन्छ, यो क्षेत्रको दीर्घकालीन फाइदा हुन्छ, शान्ति कायम हुन्छ र विकास हुन्छ भनेर त्यो तीन दृष्टिकोणले चाहिँ म तपाईँलाई सर्टमा बताउँछु। फ्याक्ट के भयो भने पहिला अब 1816 को सन्धिको कुरा आउँछ, बेलायतसँग भएका हाम्रो सन्धिहरू। त्यो सन्धिमा चाहिँ महाकालीलाई चाहिँ बोर्डर बनाए, महाकालीदेखि लिएर पूर्वतिर सबै नेपाल, महाकालीको पश्चिम जम्मै भारत भन्ने भयो। अब तल तल त नदी क्लियर छ, प्रष्ट देखियो कि यो नदी हो। माथि माथि गएर चाहिँ अलिक पातलो भएर काहीँ के भएर गाह्रो भएर चाहिँ चिन्ह चाहिँ यो यही हो यही हो भनेर तुरन्त भन्न नसकिने र त्यसलाई चाहिँ यकिन गरेर चाहिँ विशेषज्ञहरूको द्वारा यकिन गरिदियो भने राम्रो भनेर चाहिँ, तर मुहान कहाँ हो भनेर चाहिँ मुहान चाहिँ लिपियाधुरा देखियो।
हो।
त्यो लिपियाधुरा हो भनेपछि लिपियाधुरामा पनि कताबाट के हो भनेर चाहिँ चाहियो भनेपछि यकिन गर्नको लागि त्यो चाहिँ हामीले चाहिँ अझ पनि बाँकी छ। यो अझ बाँकी के छ भने फेरि फ्याक्टमा कुरा आउँछ भने 1961मा जब हाम्रो चिनसँग हाम्रो चाहिँ बोर्डर चाहिँ भयो सीमा, त्यहाँ पनि हामीले सर्वे गरेका थियौँ कि त्यो राजा महेन्द्रको टाइमको कुरा हो। त्यो सबै गर्दा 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 हामी पश्चिम जाँदाखेरि दार्चुला चाहिँ माथि पुग्यौँ। माथि पुगेपछि अब लिपियाधुराको छेउमा चाहिँ हामी अब जो जहाँ पोइन्ट छ हाम्रो लास्ट पोइन्ट, त्यहाँ चाहिँ हामीले 1 नम्बर बोर्डरसम्म राखिसक्यौँ। यो धेरैलाई थाहा नहोला, तर त्यो क्षेत्रमा काम गर्ने मान्छेलाई यो थाहा हुन्छ। 1 नम्बरसम्मको पिलर हामीले त्यहाँ राखेका छौँ। अब जिरो राख्नु पऱ्यो नि, यहाँबाट जिरो जिरो भनेपछि त कुन ठाउँ हो भने माथिबाट चिनले छुन्छ, यताबाट नेपालले छुन्छ र तलबाट चाहिँ भारतले छुन्छ
भनेको त्यो जिरो चाहिँ अहिलेसम्म कायम हुन सकेका छैन।
हो। त्यहाँ गएर चाहिँ अब चिन चाहिँ रोक्यो, जिरो कहाँ राख्ने, नेपाल यहाँ गयो, चिन उताबाट आयो, अब यहाँ चाहिँ राखौँ भनेर त भारतलाई पनि बोलाउँ, भारतले पनि यो यही हो भनेपछि त्यहाँ टक्क जिरो राखिदिउँ, किन 1 नम्बरसम्म त हामी राखिसकेछौँ। भारत त्यस बेला के कारणले चाहिँ आउन सकेन त्यहाँ।
भनेको यो विषय चाहिँ नेपाल र भारतको बीच मात्रै रहेन होइन, यो चाहिँ चीनसँग पनि सरकार राख्यो उसो भए।
अवश्य त्यो त त्यस बेला लिउ साउची उहाँ साक्षी नै हो, उहाँ साक्षी हो। त्यो राजा महेन्द्र लिउ साउचीले सही गरेको त भारत चाहिँ त्यहाँ पुगिदिएको भए त्यस बेला चाहिँ 0 पोइन्ट यो हो भनेर ठ्याक्कै हुन्थ्यो। त्यसैले लिपियाधुराको कुन पोइन्ट भनेर जहाँ जिरो हामी पिलर राखौँ त्यो त्यस बेला चाहिँ छुट्यो। तर चाहिँ लिपियाधुरा नदी चाहिँ सीमा हो भन्ने कुरामा त विवाद छैन, पोइन्ट मात्रै चाहिँ कुन चाहिँ ठाउँमा पिलर हालिदिउँ भन्ने मात्रै हो। त यो हो फ्याक्ट। अब यसबाट चाहिँ चल्यो मान्छेमा अन्तर। त्यसपछि चाहिँ 1816 पछि चाहिँ मलाई लाग्छ चाहिँ मैले त एउटा किताबहरू सबहरू पढ्दै गएपछि मैले देखेँ त्यहाँबाट अङ्ग्रेजहरूको टिम एउटा आएको छ 5, 7, 8 वर्षपछि, र फेरि उतातिर उनीहरूले हेरेका छन्, नदीहरूको सर्वे गरेका छन्, के के गरेका छन्, र यो नदी यो, यो नदी यो भनेर उनीहरू आफै आफैमा चाहिँ गरेका छन्। एउटा चाहिँ उनीहरूको रिपोर्ट छ, तर त्यो कुरा चाहिँ 1816 को सन्धिमा त्यो चाहिँ छैन। अब चाहिँ हाम्रो प्रधानमन्त्री बालेन शाहले उहाँले के भन्नुभएछ भने यो चाहिँ अब हामीलाई थाहा नभएपछि त्यसैले विशेषज्ञहरूलाई बोलाएर हामी झगडा नगरौँ। अब हामीलाई पनि, मलाई पनि, अब मलाई लाग्छ यो मेरो हो, तपाईँलाई लाग्छ मेरो हो, अब दुइटैले आफ्नो आफ्नो किसिमले दावा पेस गरेका छन्। किनभने भारतलाई लाग्छ, किनभने जबसम्म प्रमाण देख्दैन तबसम्म मेरो हो भन्ने लागिरहेछ, मलाई पनि मेरो लाग्छ मेरो हो।
त्यसो भए एउटा विशेषज्ञ जो मान्छेले त्यो काम गरेको छ त्यसलाई बोलाएर राखौँ र उसले के भन्छ त्यसको कुरा विचार गरौँ भनेपछि
यो त बालेन्द्र शाहले भनेको कुरामा यहाँले प्रष्ट पार्न खोजिरहनु भएको छ। यहाँ चाहिँ अब के भयो भनिरहेका छन् भने बालेन्द्र शाहले सार्वभौम सम्पन्न देशको मामलामा कसैले पनि नभनेको कुरा उहाँले चाहिँ आफै स्वीकार गरिदिनु भयो।
हो,
कहाँ कहाँ मिचेको छ, हामीले मिचेका छौँ भनेर।
एक्ज्याक्टली,
न भारतले चाहिँ मैले तेरो भूमि यो मिचेको छु भनेर उसले पहिले भनेको छ, तर बालेन्द्र शाहले प्रधानमन्त्री भएको 2 महिनापछि यो कुरा चाहिँ व्यक्त गरिदिनु भयो।
हो, एकदम
त्यो पनि फेरि संसदको कार्यसूचीमा नभएको विषय होइन, कुनै जानकारी नै थिएन सांसदहरूलाई अथवा संसद सचिवालयलाई। त्यो विषयमा उहाँले एउटा विशेष समय मागेर भनौँ न होइन, हात उठाएरै सभामुख समक्ष त्यसरी माग्नुभयो।
हो, एकदम एकदम हो,
त्यो पनि फेरि पार्टी सभापति रवि लामिछाने भोलिपल्ट भारत भ्रमणमा जाँदै हुनुहुन्थ्यो। यो यसको भित्री रहस्य के हो त?
हो हो, म त्यसैमा आउँदै थिएँ, किनभने अहिले यति बताउनु जरुरी थियो। किनभने बालेन शाहले चाहिँ यो कुरा चाहिँ एकदम जरुरी छ, जुन चाहिँ आजसम्म कुनै पनि हाम्रो प्रधानमन्त्रीहरूले यो कुरा उठाउनु भएको थिएन। नेपालमा हामीले कुरा उठाएकै थियौँ, कसैले पनि हिम्मत हुँदैन थियो। त्यो उहाँले हिम्मत गर्नुभयो भनेपछि यदि उहाँले चाहिँ भारतलाई आफ्नो भूमि दिइदिने हो भनेपछि त्यो कुरै उठाउनु हुँदैन थियो। यो कुरा चाहिँ हामीले राम्रो बुझ्यौँ। अब सेकेन्ड पार्टमा हो, किनभने उहाँले त्यो ठुलो हिम्मत गर्नुभयो कि यो बोलाउँ। अब भारतले मान्ने नमान्ने, किनभने मध्यकर्ता चाहिँ जो हुन्छ मध्यस्थ जो गर्ने त्यो दुवै पार्टीलाई सहमति हुनु पर्यो, भारत पनि मान्नु पर्यो, अनि मात्रै त्यसलाई मध्यस्थता मान्न सकिन्छ। हामीले मात्रै मान्छ भनेर मध्यस्थता हुँदैन। त्यसै दुइटैले एग्री गरेर यो मान्छेले राखौँ भने चाहिँ राख्ने हो। अब यो पार्ट यता तथ्यको कुरा गर्ने। अब आएँ तपाईँको सेकेन्ड पार्ट जो बहुत इम्पोर्टेन्ट छ। अब प्रधानमन्त्रीले चाहिँ रोस्टममा चाहिँ समय मागेर चाहिँ गएर बोलेर यो चाहिँ अचम्म लाग्यो, भारतले अहिलेसम्म मिच्या छ भनिरहेको थियौँ, हामीले पनि मिच्याएर छौँ भारतको जग्गा भनेर भन्नुभयो। त्यो भने के हो भने मलाई के लाग्छ भने फ्याक्टमा चाहिँ त्यो मिचेको होइन। नदी जब बगेर जान्छ हाम्रो नेपाल र भारतमा, आजसम्म यो नदी यतातिर जग्गा नेपालको थियो, यतातिर चाहिँ नदी यता अझ बढी काट्यो भने त्यो भारततिर पसिसक्यो। तर खेत त छ त नि, त्यो खेतवालाले त छोड्दैन, यो त मेरो यहाँ धान रोप्ने ठाउँ हो भने पर परसम्म गएर रोप्छ। इन्डियाको पनि त्यस्तै, इन्डियाको पनि नदी यतातिर जाँदाखेरि उसको पनि जग्गा यता नेपालमा पऱ्यो, त ऊ त खेत हो, उसले चाहिँ आफ्नो यता धान लगाउँछ, के गर्छ। यो पार्ट चाहिँ भारत र नेपालमा हामी चाहिँ यसलाई सदाशयता भन्नुपर्छ, जसलाई हामीले अहिले उग्रता रूपमा लिएर आएर चाहिँ प्रचण्ड रूपमा नराम्रो भन्दैछौँ। वास्तवमा भारत र नेपालको यो प्रिय सम्बन्ध, मधुर सम्बन्ध
भनेको एउटा चाहिँ नदीको बहावको कारणले गर्दाखेरि धार परिवर्तन गर्दाखेरि भारतको भूमि नेपालमा पर्यो, नेपालको भूमि भारतमा पर्यो होइन।
हो हो
त्यस हिसाबले चाहिँ यहाँका जुन एउटा चाहिँ त्यो उपभोग गरिरहेका व्यक्तिहरूले भारतमा गएर आफ्नो चाहिँ उब्जनी गरिरहेका छन्।
त्यो गरिरहेछन् होइन। त्यसलाई चाहिँ उहाँले चाहिँ यो भारतको भूमि मिचिएको भनेर चाहिँ भनिदिनु भएको छ। त्यो वास्तवमा त्यो अब स्लिप टङ हो कि कसरी चाहिँ उहाँले शब्द नजानेर बोलिदिया हो भनेको चाहिँ त्यो हो र भएको फ्याक्ट पनि त्यही हो। किनभने हामीले कहीँ पनि भारतको आजसम्म जमिन मिचेकै छैनौँ। हाम्रा जमिन नदीले गर्दाखेरि उतातिर परेर हाम्रो कृषकहरू गएर उता गर्छन्, उता कृषकहरू यता आएर गर्छन्। यो त दुईटा देशको यो त यसलाई अझ अनुपम सम्बन्ध भन्नुहोस् कि हाम्रो कति मधुर सम्बन्ध छ कि हाम्रो देशमा पनि आएर उसको मान्छेले काम गरिरहेछ, आफ्नो लिएर गइरहेछ, हामी पनि उसको देशमा गएर गइरहेछ। यसलाई पनि सेटल गर्नुपर्छ भनेर उहाँले भन्नुभएको हो। सब मलाई लाग्छ यो शब्दको चयनको चाहिँ गल्ती हो, शब्दको चयनले गर्दाखेरि त्यो गल्ती भएको हो। अदरवाइज फ्याक्ट चाहिँ यो हो, त्यो अहिलेसम्म पनि भएको छ। यो एक वर्ष दुई वर्ष अगाडिसम्म पनि त हामीले सुनिरहेको थियौँ, गरिरहेको थियौँ मिटिङ बसेर। जस्तो भारतले चाहिँ हामीतिर 640 कि कतिवटा ठाउँमा चाहिँ इन्क्रोच, मतलब नेपालतिर चाहिँ जग्गा छ उसको, आएर चाहिँ धान रोपेर जान्छ। हाम्रो 240-42तिर ठाउँ छ, भारततिर पसेर हामीले चाहिँ धान रोप्छौँ, जान्छौँ। त त्यो अतिक्रमण गरे होइन, न उताको मान्छे रिसाएको छ न यता। आजसम्म भारतले त नत्र छोडेको भए भारतले हामीलाई छोड्थ्यो, तुरन्तै हामीलाई चाहिँ कम्प्लेन गरेर अथवा के गरेर त लिइहाल्थ्यो नि। त भारतले आजसम्म नभनेको कुरा नेपालले मैले अतिक्रमण गरेँ अथवा अतिक्रमण त उहाँले भन्नु भएन, भारतको मिच्या छौँ भनेर भन्नुभयो, त त्यो चाहिँ मिच्या पनि होइन, त्यो शब्द चयनको गल्ती हो।
अब अर्को थरीले के भनिरहेका छन् भने प्रधानमन्त्री बालेन्द्र शाहले जुन संसदमा बोलिसके पछाडि यसले एउटा चाहिँ कूटनीतिक वृत्तमा पनि र भारतमा पनि यसको चाहिँ एउटा विषयमा त्यहाँ कुराकानी भयो, छलफल भयो होइन। धेरैले त यसलाई चाहिँ अब यो विषयलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, किनभने प्रधानमन्त्रीले नै त्यो बोलिसके पछाडि त अब यसको अर्थ त ठुलो गहिरो हुन्छ होइन। त्यस हिसाबले हेर्दाखेरि यो भनेको चाहिँ नेपालले मिचेको दाबी गरिरहँदाखेरि अब भारतले पनि त मिचेको छ होइन, हामी त त्यही आरोप लगाइरहेका छौँ अहिलेसम्म, त्यही विषयमा चाहिँ यहाँ नमिलेको विषय त त्यही नै छ। यदि हामीले मिचेको छ भने हामी फिर्ता दिन तयार, भारतले मिचेको छ भने ऊ पनि दिन तयार हो त भन्ने प्रश्न चाहिँ कूटनीतिक कुटिल चाल चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले चालेको भनेर त्यसरी पनि अर्थ लगाउन थालिएको छ।
होइन, यो त ठिकै हो नि, किनभने यदि काहीँ पनि केही गल्ती छ भने हामी मिलेर त्यसैले हामीले भनेको कि क्वाइट डिप्लोमेसी भनेर म पहिलेदेखि भनिरहेको कुरा त्यही हो।
वास्तवमा के हो त उसो भने?
हामी बसौँ, तपाईँ आफ्नो फ्याक्टहरू दिनुहोस्, म आफ्नो फ्याक्ट दिन्छु, हेरौँ, चित्त बुझ्यो भने हामी त्यसै अनुसार जाउँ, चित्त बुझेन भने एउटा मध्यस्थकर्तालाई राखौँ, त्यो राखेर उसले के भन्छ त्यो हिसाबले गरौँ, होइन? त्यो गरेको हो। मलाई लाग्छ प्रधानमन्त्रीले पनि त्यही गर्न खोज्नु भएको हो। त्यो स्लिप अफ टङ हो अथवा शब्दको चयन गल्ती मात्रै भएको हो। अदरवाइज त्यो जुन मान्छे उताको मान्छे हामी कहाँ आएर धान रोपेर जाने, हाम्रो मान्छे उता धान रोपेको, त यो त त्यो रोटी बेटीको यो सम्बन्ध भन्यो भने यही हो कि यति भए पनि हामीले पीडा गरेको छैन, हामीलाई कहीँ दुःख छैन। दुखेको त कहाँ हो भने जुन हाम्रो जग्गा लिपुलेख, कालापानी, लिपियाधुरा जहाँ मान्छे छैनन् त्यो चाहिँ त्यसलाई अतिक्रमण भन्छ। अतिक्रमण भने के, किन मान्छे छैन अनि खाली ठाउँमा झर्र हर्र बढ्दै गयो बढ्दै गयो बढ्दै गयो। त त्यहाँ चाहिँ अब हाम्रो दृष्टिकोणले चाहिँ अतिक्रमण हो, भारतले भन्छ होइन भनेपछि हामीले एउटा चाहिँ मिडिएटर राखौँ। त्यसैले उहाँले भन्नुभएको छ त्यसो बेलायतले चाहिँ सबै गरेर चाहिँ बेलायतलाई राखौँ र चाहिँ उसले के भन्छ हामीलाई सम्झाइदियोस्।
भनेको यो कतिको यसले चाहिँ अर्थ राख्छ त? अब ब्रिटेनलाई समेत, युकेलाई समेत यहाँ चाहिँ ल्याउन सकिने अवस्था अहिले सिर्जना भएको हो त उसै?
अब त्यो हुँदैन हुँदैन। यो कस्तो भने तपाईँ अहिले चाहिँ हाम्रो नेपालीहरूको मनमा त्यही चलिरहेछ कि त्यसो के गर्ने, भारतसँग र नेपालको चाहिँ झगडा गरेर हामी युद्ध गरौँ कि हामी त मित्र हौँ, सधैँ सँगै रहनुपर्छ, एकअर्कासँग चाहिँ विकासमा चाहिँ मद्दत गर्नुपर्ने हुन्छ। नेपालको स्थिरता र नेपालको चाहिँ विकासले चाहिँ भारतलाई नै मद्दत हुन्छ, भोलि भारत चाहिँ स्टेबल हुन्छ। जति हामी अस्थिर हुन्छौँ, आज भारतमा चाहिँ सबै ठाउँमा चाहिँ हाहाकार हुने, यहाँबाट को को पस्ने, के के पस्ने, आतङ्कवादी पस्ने के भने भारतलाई नै गाह्रो हुन्छ। त्यसले नेपाल स्थिर हुनु, नेपाल विकसित हुनु भने भारतको लागि राम्रो हो। र भारत पनि विकसित भयो भने हामी पनि लिन्छौँ। अहिले नै उहाँ चाहिँ हाम्रो रविजी जानुभएको छ अध्यक्षजी पार्टीको, उहाँ गएर चाहिँ त्यही कुरा गर्दै हुनुहुन्छ, कोरिडोरको कुरा गर्दै हुनुहुन्छ, काठमाडौँ बेङ्गलुरुको चाहिँ कोरिडोरको त्यो कुराहरू होइन।
हो, बेङ्गलोरको धार्मिक पर्यटनलाई
त अहिले हामी त डेभलपमेन्ट डिप्लोमेसीमा जानुपर्ने हो। हाम्रो चाहिँ अहिले डिप्लोमेसी कूटनीति गरेर यतै झगडा गर्ने होइन। हाम्रो जति कूटनीतिक कार्यहरू छन् विकासबाट प्रेरित भएर चाहिँ एक अर्कालाई मद्दत गर्दै अगाडि बढ्दै स्टेबल हुँदै जाने हो।
यो 2/3 नजिक रहेको सरकार र यो सरकारलाई भारतले बधाई पनि दिएको छ, जुन सिट हासिल गर्यो रवि लामिछानेदेखि लिएर बालेन्द्र शाहलाई प्रधानमन्त्री नरेन्द्र मोदीले टेलिफोनबाट बधाई दिएको कुरा पनि हामीले सुन्यौँ। र प्रधानमन्त्री बालेन्द्र शाहलाई भारतको निमन्त्रणा पनि आएको थियो, तर उहाँले अहिले म जाने पक्षमा छैन, पछि कुनै बेलामा भयो भने जाउँला भनेर उहाँले त्यसरी चाहिँ विदेश सचिवलाई फर्काइएको कुराहरू पनि हामीले सुन्यौँ होइन। यो एकातर्फ यो विषय छ, अर्कोतर्फ संसदमा त्यो अभिव्यक्ति आएको छ। यसले चाहिँ प्रधानमन्त्रीले चाहिँ नेपाल र भारतको जुन सम्बन्ध जुन छ त्यसलाई चाहिँ बिगार्ने काम गरेको रूपमा लिने अथवा यसलाई चाहिँ अझ मजबुत बनाउने अर्थमा लिने हामी कसरी लिन सक्छौँ? किनभने यहाँ भारतले निमन्त्रणा दिँदाखेरि पनि नगएको विषय एउटा चाहिँ किन जाने भन्ने प्रश्न एउटा छ होइन, जाने नजाने त स्वयं प्रधानमन्त्रीको विषय भयो, तैपनि जानु पर्थ्यो भन्ने अर्को पक्षको धारणा छ होइन। त्यही भएर पार्टी सभापति रवि लामिछानेलाई त्यो प्रकारको भेटघाट र त्यहाँ स्वागत सत्कार गरियो। यो दुईटा विषय हामी कसरी बुझ्न सक्छौँ कूटनीतिक अर्थमा?
यसलाई चाहिँ सजिलोसँग बुझौँ। कुनै चिजलाई कम्प्लिकेटेड बनायो भने कम्प्लिकेटेड हुन्छ, सजिलो गर्नु भने सजिलो भएर जान्छ। यसलाई सजिलो तरिकाले के बुझौँ भने अहिले उहाँले चाहिँ 100 दिनमा म यति यति काम गर्छु भनेर ठुलो चाहिँ अभिभारा बोक्नु भएको छ। उहाँको चाहिँ क्रेडिट उहाँले गरेको काममा हुन्छ, नत्र यो बालेन शाह भनेको खालि कुरा मात्रै गर्छन्, यो काम गर्दैन भन्नेमा चाहिँ जान्छ भने ऊ आफूलाई प्रमाणित गर्नको लागि 100 दिनमा लाग्नु भएको छ। र अहिले हुन साथै हामी चाहिँ फलाना देशमा फलाना देशमा गइहाल्नुपर्छ भन्ने चाहिँ त्यस्तो नियम त केही छैन, कुनै केही छैन।
छैन।
आफ्नो चाहिँ समयअनुसार, आफ्नो अनुकूलता अनुसार आफ्नो प्रिय मित्रहरूसँग सबभन्दा पहिले भेट्छौँ, त्यसपछि अरू अरू ठाउँमा भेट्छौँ, यो स्वाभाविक हो। त उहाँ चाहिँ 3 दिन मेरो विचारमा 3 महिनापछिको चाहिँ समय निकालेर अवश्य जहाँ जहाँ जानुपर्ने हो जानुहुन्छ, जहाँ उचित देख्नुहुन्छ, जरुरी देख्नुहुन्छ जानुहुन्छ। त्यसलाई यसलाई अन्यथा नठानु। अहिले चाहिँ म देशको विकासमा लागेको छु, अहिले चाहिँ गाह्रो छ देशमा चाहिँ, हेर्नुहोस् अहिले कति कति गाह्रो छ नि, त्यसलाई चाहिँ स्टेबल बनाउनु ठाउँ छोडेर खुरुक्क दौड्नु भनेको राम्रो होइन। त्यसैले यसलाई चाहिँ हामी पोजिटिभ लियौँ। अब रह्यो कि अरू प्रश्न सेकेन्ड के थियो?
अब यो जुन एउटा चाहिँ नजाने विषयमा त तर्कहरू पक्ष र विपक्षमा भइरहेको छ होइन। एउटा चाहिँ यही रोस्टरमा भनेका विषय चाहिँ भारत भ्रमणमा गएर अझ यो वान टु वान वार्तामा चाहिँ होइन दुई समकक्ष बीच चाहिँ भनिएको भए चाहिँ त्यसको अर्थ अझ ठुलो हुन सक्थ्यो भन्ने कुराहरू पनि हामी सुनिरहेका छौँ कि।
हो हो हो
अब यहाँ अहिले चाहिँ पार्टी सभापति रवि लामिछाने भारत भ्रमणमा हुनुहुन्छ। अब हुन त सरकार र सरकार बीचको एउटा कुराकानीको अर्थ अर्कै हुन्छ र यो त अब दुई पार्टी बीचको चाहिँ दुई पार्टी बीचको जुन अहिले चाहिँ छलफल भइरहेछ यसको नि अर्थ त ठुलै छ, किनभने भाजपाकै सरकार त्यहाँ छ, यहाँ पनि रासोपाकै सरकार छ।
एक्ज्याक्टली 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 तपाईँले ठिक हो हो तपाईँ एकदम राम्रो र सापेक्षिक कुरा गर्नुभयो, ठिक कुरा गर्नुभयो। किनभने अहिले उहाँ चाहिँ रवि लामिछानेजी जानुभएको छ, अध्यक्षजी जानुभएको छ, र त्यहाँ चाहिँ बहुत सकारात्मक रूपमा चाहिँ सबै चिज देखिया छ। उहाँको रिसेप्सनदेखि लिएर भारतको एटिच्युड र नेपालसँग मिलेर काम गर्ने यी सब रवैयाहरू सब जो देखिया छ त्यहाँ प्रश्न पारिया छ, त्यसले आशा जगाएको छ। अब यसमा चाहिँ तपाईँले भन्नुहोस् एउटा विशेषज्ञको रूपमा, विशेषज्ञ त नभनौँ, एउटा त्यहाँ समयमा काम गर्ने हामी कार्यकर्ता जस्तै हो, हामी एउटा कर्मचारी, त्यो रूपले चाहिँ हामी हेर्दाखेरि एउटा पार्टी अध्यक्ष जाँदाखेरि सरकारले गर्ने कुराहरू चाहिँ त्यहाँ गर्दैन, रूपरेखा एउटा खिच्देला, यसो गर्दा राम्रो, उसो गर्दा अब चाहिँ हुँदैन। अनि सरकारले गएर चाहिँ यहाँबाट यो गरौँ, त्यहाँबाट त्यहाँ गरौँ, यकिन गरेर किटान गरेर यही बाटो गरौँ, यो यसो गरौँ भनेर चाहिँ कुनै पार्टीवालाले चाहिँ गर्दैन, उसले चाहिँ रूपरेखा खिच्या हुन्छ। र फेरि जानुभन्दा अगाडि उहाँले केही बोलेर जानुभएको छैन, त्यहाँ त गएर 8वटा कुरा बुँदा राख्नुभयो नि, त यहाँ भनेर पनि गयो हुन्थ्यो नि त। एउटा डेमोक्रेटिक कन्ट्री हो नि, पत्रकार तपाईँहरूले पनि सोधे हुन्थ्यो नि तपाईँ के गर्न जाँदै हुनुहुन्छ। उहाँले पनि म यही कामले मोटामोटी जाँदैछु, हेरौँ वातावरण बनाएर गुडविल बनाएर मित्रता बढाएर आउँछु भनेर के भन्नुहुन्थ्यो होला। त उहाँ त जाँदाखेरि सिधा जानुभयो, कसैले थाहा छैन के जानुभयो, म गएर काम कुराकानी गरेर आउँछु, मित्रता बढाएर आउँछु, त्यो त हो। त त्यहाँ एकैचोटि 8वटा बुँदा निकालिदिनु भयो भनेपछि एउटा चाहिँ राम्रो सोच भएको डेभलप्ड कन्ट्री, कन्स्ट्रक्टिभ कन्ट्री, जसको आधार चाहिँ काम गर्ने हरेक चिजको स्टाइल हुन्छ नि।
तपाईँले चाहिँ के देख्नु भएको छ पार्टी सभापति रवि लामिछाने भारत भ्रमणमा र त्यहाँको जुन स्वागत सत्कार र जुन विषयहरूमा कुराकानी भइरहेछ, यो चाहिँ पार्टीगत रूपमा मात्रै यसलाई सीमित राख्न खोजिएको छ अथवा सरकारकै रूपमा चाहिँ प्रस्तुत गर्न खोजिएको छ? हामीले यसलाई कसरी बुझ्ने?
हो यो हो, यसलाई चाहिँ हामीले यो सरकारकै नै केही न केही आइडिया लिएर जानुभएछ र सरकारले यो गर्ने नै होला, त्यो हो। तर चाहिँ यो पार्टीको तर्फबाट यति काम गरेर बरु बालेनजी गएर चाहिँ प्रधानमन्त्रीजी गएर अथवा चाहिँ परराष्ट्र मन्त्री गएर चाहिँ सब गरेर आएको भए अझ धेरै सुहाउँथ्यो। पार्टीले गएर चाहिँ बरु त उहाँले एउटा मित्रतापूर्वक वातावरण बनाएर खाका खिचेर हामी यो क्षेत्रमा जाँदा राम्रो होला, त्यो क्षेत्रमा जाँदा राम्रो होला, अनि त्यो क्षेत्रको मान्छेहरूले गएर चाहिँ गरेको भए अझ राम्रो हुन्थ्यो। तर चाहिँ
भनेको पार्टी सभापति मार्फत प्रधानमन्त्री अथवा यो सरकारको नाडी छाम्ने काम पनि भारतबाट हुन सक्छ?
यो भारतले त हामीलाई चाहिँ मद्दत गर्छ नि, प्रोभाइडेड that कि हामी भारतलाई चाहिँ को सेन्सिटिभिटीलाई हामीले बुझौँ। अब यहाँ एउटा बहुत इम्पोर्टेन्ट कुरा म तपाईँलाई बताउँछु, हरेक देशको आफ्नो सेन्सिटिभिटी छ है, भारतको आफ्नो सेन्सिटिभिटी छ, चिनको आफ्नो सेन्सिटिभिटी छ, हामी बिचमा छौँ। यदि हामी त्यो मित्र राष्ट्रको सेन्सिटिभिटीलाई बुझेनौँ र तँलाई जेसुकै होस् मलाई चाहिँ यस्तो हुनुपर्छ भनेर यदि उत्तर या दक्षिण दुईवटा भन्यो भने त्यो मेरो मित्र रहन सक्दैन हाम्रो। उसले पनि आफ्नो किसिमले फेरि हामीलाई नराम्रो कुराहरू गर्न थाल्छ। त त्यो उसलाई भन्ने चाहिँ त्यसलाई सेन्सिटिभिटीलाई आजकल हामीले चाहिँ अर्को ल्याङ्ग्वेज निकालेछौँ, लेजिटिमेट राइट, लेजिटिमेट डिमान्ड भनौँ न, राइट भन्दा पनि राइट हुन सक्दैन। लेजिटिमेट डिमान्ड, उसले जे भनिरहेछ बडा वैध तरिकाको, उसको लागि वास्तवमा जरुरी यो भएन भने ऊ मर्छ। चिन पनि यसमा यस्तो यस्तो भयो, मेरो तिब्बतलाई यस्तो यस्तो भयो भने मलाई मुस्किल पर्छ भनेपछि यी लेजिटिमेट उनका डिमान्ड अथवा चाहना हुन्, वैधपूर्वक चाहना हुन् उनका। त्यो वैधपूर्वक वैधता जहाँ छ र त्यो चाहनामा हामीले एकदम ध्यान दिनुपर्छ। जुन पहिले हामीले सेन्सिटिभिटी भन्थ्यो नि, त्यही वैधता हो। वैध मतलब उसले भनेको कुरा एकदम सत्य हो, त्यसमा हामीले ध्यान पुर्याउनै पर्छ। पुर्याएनौँ भने हामी यो खेल बिगाडिदिन्छौँ। त त्यो भारतको र यो अब रह्यो कि त्यो त त्यसो भए त के म सहने त, म सफर गर्ने नेपाल, तपाईँको त मैले गरिदिएँ, अब म आफूले बर्बाद गरिदिने, यो पनि छोडिदिने, त्यो पनि छोडिदिने, त्यो पनि छोडिदिने, त्यो होइन। त्यसो भए चाहिँ हामी बसेर त्यही हो टेबल टक, क्वाइट डिप्लोमेसी। त्यसो म यसरी गर्दैछु भने तपाईँ मलाई के गर्दै हुन्छ इन रिटर्न, मलाई यसले के फाइदा हुन्छ, म कतातिर गर्दैछु। जस्तो भारतसँगै नै, भारतले चाहिँ बङ्गलादेशसँग गर्दाखेरि बोर्डर ट्रिटीहरू उसको त करिब उसले एक दुई सय 100 गाउँ मात्रै चाहिँ भारतले चाहिँ पायो, धेरै छोड्यो, करिब 500-600 कति गाउँ छोड्नु पर्यो उसले। तर
भनेको त्यसमा चाहिँ सम्झौता चाहिँ त्यसरी पनि हुन सक्छ।
त्यस्तो गरेर हो भारतले चाहिँ त्यसरी गरेर चाहिँ बङ्गलादेशसँग सम्झौता गर्यो, किनभने नत्र हमेसा कच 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 यता आएछ उता आएछ उता आएछ। जस्तो हाम्रै अब खेतको कुरा गरौँ न, बोर्डरको खेतमा यता इन्डियन गएछ उता नेपाली गएछ, हाम्रो त बोर्डर खुला छ त केही समस्या भएछ छैन, रोटीबेटी जस्तै चाहिँ आधा परिवार यहाँ होला आधा परिवार उता होला, हामीले समस्या क्रिएट गरेका छैन त बङ्गलादेशमा त क्रिएट भइहाल्छ। त्यसै बरु लेनदेन गरेर यसलाई चाहिँ एकचोटि सफाइ गरिदियो भने भारतले कमै पायो, बङ्गलादेशलाई धेरै दियो। अझ भारतलाई चाहिँ त्यो आफ्नो जग्गा दिनलाई चाहिँ भारतलाई त्यस्तो अधिकार पनि छैन, संविधानले दिँदैन। संविधानमा उहाँले संशोधन गरेर जानुभयो नरेन्द्र मोदीजीले, संशोधन गराएर 100 सायद 100 संशोधन हो त्यो गराएर जानुभयो। अनि गएर चाहिँ त्यहाँबाट चाहिँ ल अब यो लेनदेन अबदेखि हामी चाहिँ क्लियर भएर बसौँ। त्यसैले हाम्रो पनि यहाँ जो छ त्यसलाई गर्न सकिन्छ। अहिले हामी झगडाको स्टेजमा नजाउँ र न हामी चाहन्छौँ न हामी अरूलाई। अब जस्तो भारतले चाहिँ त्यसमा अब्जेक्सन गरिरहेछ, जब हाम्रै विशेषज्ञ छ हामी नै गर्न सक्छौँ भने म अरूलाई बोलाएर मेरो आफ्नो ज्ञानलाई चाहिँ अपमानित किन गर्ने? मैले पनि नेपालमा चलाउँदाखेरि तपाईँले चाहिँ अमेरिकालाई बेलायतलाई कसलाई कसलाई बोलाएर म यो गाउँमा के गरौँ त्यो गाउँमा के गरौँ कसरी म आफ्नो अफिस चलाउँ भनेर सोध्न थाल्नुभयो भने हाम्रो विशेषज्ञ छैनन्, तर हाम्रो विशेषज्ञ छोडेर हामी अरूलाई सोधिरहेको हुन्छौँ कि अब के गरौँ यसलाई के गरौँ भनेर। त्यो त नराम्रो कुरा हो।
डाक्टर साहब, यो संवादलाई म एकैछिन पछाडि जारी राख्नेछु। दर्शकवृन्द, आज हामीसँग पूर्व राजदूत डाक्टर रामभक्त पीबी ठाकुर हुनुहुन्छ। यो संवाद अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ। आज हामीसँग पूर्व राजदूत डाक्टर रामभक्त पीबी ठाकुर हुनुहुन्छ। डाक्टर साहब, फेरि स्वागत छ यहाँलाई। एउटा कुरा चाहिँ मैले जान्न खोजेको चाहिँ अहिलेको समय भनेको निकै जटिल समय पनि हो। देशमा जेनजी विद्रोह भइसके पछाडि बनेको सरकार होइन, यो सरकारले यस्तो मत पायो कि यो सरकारको काँधमा ठुलो जिम्मेवारी छ र त्यस अनुरूप अहिले नेपाल र भारत बीचको जुन सम्बन्धको विषयमा र नसुल्झिएका विषयहरूमा अब धेरै सुल्झाउनु पर्ने कुराहरू पनि हामीले देखिरहेका छौँ र सीमाकै विषयमा पनि धेरै पटक धेरै वार्ताहरू पनि भयो, बौद्धिक स्तरमा पनि भयो, त्यही पिजी बैठक पनि भयो, प्रतिवेदन पनि अझै सार्वजनिक नभएको कुराहरू आइरहेको छ। यही मेसोमा चाहिँ पार्टी सभापति, राजसभा पार्टी सभापति भारत भ्रमणमा हुनुहुन्छ, त्यो पनि भाजपाकै निमन्त्रणामा होइन। यो चाहिँ एउटा चाहिँ कस्तो देखियो भने पार्टी पार्टी बीचको सम्बन्धलाई सुदृढ बनाउने र पार्टी सञ्चालनको तौर तरिकाहरू कसरी सङ्गठन विस्तार गर्नेदेखि लिएर त्यसका विभिन्न विषयमा छलफल भएको कुराहरू पनि हामी सुनिरहेका छौँ होइन। यो भनेको त एउटा चाहिँ यहाँ राजसभा सरकार, उता भाजपा सरकार, यो भ्रमणमा जानुभन्दा अगाडि कूटनीतिक वृत्तमा अथवा परराष्ट्र मामिलामा चाहिँ हामीले के गर्नु सक्नु पर्थ्यो, हाम्रो कमजोरी केमा तपाईँले देखिरहनु भएको छ? किनभने नेपाल र भारत बीचको जुन एउटा सम्बन्धमा त धेरै कुराहरू चाहिँ बाँझिएका छन् होइन। यो होमवर्क चाहिँ के केमा नपुगेको जस्तो लाग्छ कि यो अहिले यथास्थितिमा ठिकै छ?
होइन, यो ठिकै त भन्नु त पार्टी सभापति जानु भनेको चाहिँ दुई देशको आफ्नो सम्बन्ध यस्तो घनिष्ठ छ, त्यो मान्छे भिजिट गर्नुलाई स्वाभाविक मानौँ, तर त्यसले गएर गर्ने के भन्ने कुराले चाहिँ त्यसले असर पार्छ। अब उहाँ सिधै गएर चाहिँ पार्टीका चाहिँ सङ्गठन, पार्टी विस्तार, पार्टीमा समझदारी, एकअर्का जनताको प्रेमभाव बढाउने, घनिष्ठता बढाउने, यस्तोमा बढिराखेर र मोटामोटी नेपालमा चाहिँ एक किसिमको एउटा खाँचा यस्तो भइदियो भने राम्रो, हाम्रो ट्रेड बढेको राम्रो, टुरिज्म बढेको भए राम्रो, चाहिँ भारतले आएर बढी इन्भेस्टमेन्ट गरिदिएको राम्रो इत्यादि एउटा ग्रस रूपमा गरेको भए हुन्थ्यो। तर उहाँले चाहिँ त्यो जो 8वटा बुँदा जो राख्नुभयो, राइट फ्रम वेक नम्बर चाहिँ सीमाको चाहिँ सम्झौतादेखि लिएर सीमा सम्झौता गर्नु भएको छ त्यहाँदेखि लिएर लास्टसम्म चाहिँ उहाँले 8वटा बुँदा राख्नुभयो। त्यो चाहिँ कस्तो भने एउटा सरकारले चाहिँ राख्ने कुराहरू चाहिँ उहाँले गर्नुभयो। त त्यो त्यसरी चाहिँ बरु बालेनजी गएको भए, प्रधानमन्त्रीजीले गएर गरेको भए राम्रो हुन्थ्यो, परराष्ट्र मन्त्रीजी गएर चाहिँ गरेको भए यो चाहिँ धेरै सुहाउँथ्यो। तर उहाँले चाहिँ गएर त्यस्तो गएर गर्नुभएकोमा पनि त्यसलाई चाहिँ एउटा पार्टी सभापतिले एउटा यो खाका खिचेको भनेर मात्रै लिउँ र भारतले पनि त्यही लिन्छ, त्यसलाई चाहिँ आधिकारिक रूपमा चाहिँ सरकारले यो भनेको भने मान्दैन। त्यसैले
त्यसरी चाहिँ परराष्ट्रबाट चाहिँ हामीले कोही सचिवलाई अथवा
त्यसैले राम्रो के हुन्थ्यो भने जस्तो हामी पहिला के गर्थ्यौँ, हामी 40-36 वर्ष त्यहाँ बस्दाखेरि हामी त के गर्थ्यौँ, पहिला त हामीलाई एउटा टिम पठाउँथ्यो, एक्सपर्टको टिमहरू जान्थ्यो। मन्त्री जानुभन्दा पनि पहिले, प्रधानमन्त्री जानुभन्दा पहिले हामी गएर चाहिँ टिमले चाहिँ सबै कुरा बुझ्थ्यौँ, त्यसले समस्या के छ, के पहिला उठाउने, कसलाई भेट्ने, कसलाई नभेट्ने, कुन कुरा उठ्दाखेरि राम्रो, कुन कुरालाई चाहिँ सेकेन्डमा राख्ने, फर्स्टमा के राख्ने, यी सब कुराहरू हामी तय गरेर र सम्बन्ध अझ राम्रो बढेर जाओस्, घनिष्ठ भएर जाओस्, त्यस्ता कुराहरू लिएर हामीले चाहिँ सल्लाह दिन्थ्यौँ सरकारलाई। सरकारले त्यस्तै किसिमले गएर गर्थ्यो र राम्रो कामहरू हुन्थ्यो। अब यहाँ चाहिँ मैले योभन्दा अगाडि अरू चाहिँ सामाजिक सञ्जालमा लेखेको थिएँ कि एउटा टिम पठाउनुहोस्, पहिला टिम गएर चाहिँ सबै बुझेर आएर अनि जाँदाखेरि राम्रो हुन्छ, नत्र तपाईँ गएर हचुवामा कुरा गर्नुहुन्छ, कुरा मिल्ला नमिल्ला, फेरि फेलियर होला सक्सेस होला, त्यो नराम्रो कुरा होइन भनेर मैले सल्लाह पनि यसो सञ्जालमा दिएको थिएँ। त्यो सुनेन होला, पढेन होला, खैर त्यो मेरो कुरा छोडिदिनुहोस्। तर यो तरिका हो, यो तरिका गरेको भए उहाँले राम्रो हुन्थ्यो। तर उहाँले चाहिँ यही सब कुरा अलिक अनुभव चाहिँ अलिक कमी देखियो, अथवा सम्झाउने मान्छेहरूमा अलिकति त्यस्ता मान्छेहरू त्यहाँ पुगेन कि जसले चाहिँ एउटा सही तरिकाले बताओ। जस्तो अब उहाँ जाँदाखेरि नै पहिले नै म यो काम गर्न जाँदैछु भनेर त जानु भएन। योभन्दा अगाडिका पनि हाम्रो नेताहरू सिधै जानुहुन्थ्यो, त्यहाँ गएर यो गरेँ ऊ गरेँ ऊ गरेँ 15वटा सम्झौता गरेर आउनुहुन्थ्यो। नेपालमा जाँदाखेरि के नबोल्ने, यो गलत हो। तपाईँ आफूलाई अयोग्य भन्दै हुनुहुन्छ, चाहे पहिलेको नेताले होस् चाहे अहिलेको। म किन जाँदैछु भनेर, कि त म गोप्य वार्तामा जाँदैछु भनेर जानु कसैले सोध्दैन। यदि तपाईँ सामान्य वार्ता गुडविल भिजिटमा जाँदै हुनुहुन्छ अथवा औपचारिक भ्रमणमा भने एउटा उद्देश्य लिएर जाँदै हुनुहुन्छ, के उद्देश्य भनेर जानुहोस्। यो राम्रो र यो ओपन सोसाइटीको लागि, डेभलप कन्ट्रीको लागि राम्रो चिज हो। त्यो यहाँ मिसिङ भएको छ, उहाँहरूले यतातिर ध्यान चाहिँ दिनैपर्छ। तर जहाँसम्म
यो मामिलामा नि जस्तो एउटा पार्टीले अर्को पार्टीलाई बोलाउँदाखेरिको अवस्थामा चाहिँ सरकारको प्रतिनिधि गरेर जान मिल्ने रहन्छ कि रहँदैन त?
सरकारको प्रतिनिधि भएर को जाने?
त्यही त, अहिलेको अवस्थामा त जान नमिल्ने होला नि त फेरि, होइन?
सरकारको प्रतिनिधि भएर त पार्टीको अध्यक्ष त जाँदैन नि, पार्टीको अध्यक्ष त पार्टीकै रूपमा हो नि, त्यो त सरकारसँग बस्दै बस्दैन, सरकारको चाहिँ आफ्नैमा जान्छ। यो चाहिँ हामीले चाहिँ उहाँले अलिक बढी भयो, बढी उत्साहित भएको हो। यसरी नगरेर टिम गएर उहाँले चाहिँ एउटा जस्तो अब अहिले यो गएको मतलब नि जो म टिम पठाउनु खोजिरहेको थिएँ त्यही टिम गएको जस्तो भयो अर्को रूपमा, जुन चाहिँ प्रधानमन्त्रीलाई आएर ब्रिफिङ गर्छ, अब यसो गर्दाखेरि राम्रो, यसो गर्दा मैले यो कुरा गरेर त्यो कुरा मैले एउटा सिस्टमेटिक ढङ्गले चाहिँ इन्टरनेसनल फ्रेमवर्कमा जुन चाहिँ हाम्रो वर्क मोडल हुन्छ त्यो मोडलबाट चाहिँ म लान खोजिरहेको थिएँ कि त्यसरी जानु पठाउनुहोस् अनि त्यो राम्रो देखिन्छ। अनि लाग्छ कि ओ गभर्मेन्ट चाहिँ एउटा म्याच्योर्ड गभर्मेन्ट छ, सोचेर काम गर्छ भनेर संसारकै जस्तै स्ट्यान्डर्डमा जाने, त्यो चाहिँ अलिक भएन, त्यसमा अलिक ध्यान पुर्याउनु पर्छ।
तपाईँले चाहिँ के लागिरहेछ रवि लामिछानेको जुन भाजपासँगको यो जुन सम्बन्ध अहिले दुई देशको पार्टी बिचको सम्बन्धलाई जुन ढङ्गबाट अहिले हेरिएको छ, रवि लामिछानेबाट तपाईँले कस्तो आश तपाईँलाई चाहिँ लागिरहेको छ, अथवा यो सरकार र भाजपा सरकारको जुन सम्बन्ध छ यो कस्तो खालको सम्बन्धको रूपमा विस्तार होला भन्ने लाग्छ?
अहिले सरकारसँग त भेटै भएको छैन, त्यसैले चाहिँ उहाँहरूको भेटघाट गरेर आएको विज्ञप्तिबाट हामीले चाहिँ अझ एनालाइसिस गर्थ्यौँ होइन।
किनभने प्रधानमन्त्री नरेन्द्र मोदीसँग त भेट्ने कार्यक्रम छ आज।
त अब त्यो भएपछि मात्र त अहिले भेट्ने कार्यक्रममा त हामी राम्रा नराम्रा सबै कुराहरू गर्छौँ। मलाई यहाँ दुखिया छ पनि भन्छौँ, मलाई यहाँ चोट लागेको छ पनि भन्छौँ, मलाई यहाँ राम्रो भएको छ भन्छ, यहाँ मैले खुब राम्रो तपाईँले गर्नुभयो, यहाँ अलिकति गाह्रो भयो पनि भन्छौँ, उसले पनि मलाई भन्छ, मैले पनि उसलाई भन्छु। त्यो त त्यो पाटो त्यो अहिले आउनै बाँकी छ। तर यो चाहिँ एउटा खाका बनाएर एउटा एटमोस्फियर बनाएर आउनको लागि उहाँ जानुभयो, त्यो ठिकै हो। तर त्यसलाई पनि अझ टेक्निकल रूपमा गएको भए अझ राम्रो हुन्थ्यो। त अब यसलाई चाहिँ आएर चाहिँ भारतले गरेर देखिया के छ भने भारतको सदाशयता देखिया छ र उहाँले पनि के खोज्नुभएको छ भने भारतले सहयोग गरोस्, नेपालको विकासमा चाहिँ आओस्, इन्भेस्टमेन्ट आओस्, यहाँबाट अरू भारतमा टेक्नोलोजीमा बहुत अगाडि छ, शिक्षामा आओस्, टेक्नोलोजीमा आओस्, आइटीमा आओस्, यी सब कुरा चाहिँ उहाँले खोज्नु भएको छ। त त्यो चाहिँ राम्रो कुरा हो। त्यसैले मैले भने यो डेभलपमेन्ट डिप्लोमेसीमा अब हामी छौँ। इकोनोमिक डिप्लोमेसी भनेको ठुलो टर्म हो, त्यो अमेरिका चाइनाले खेल्ने टर्म।
बालेन्द्र शाहले बोलेको अभिव्यक्तिले भारत उत्साहित भएको रूपमा तपाईँ ठान्नुहुन्छ अथवा नेपालमा नेपाली जनताहरू चाहिँ अलिकति दुखी भएको रूपमा चाहिँ व्याख्या गरिएको छ अथवा राजनीतिक दलका नेताहरूले पनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर आलोचना गरिरहेका छन् होइन?
भारत
यो विषय चाहिँ कूटनीतिक अर्थमा चाहिँ कस्तो खालको विषय हो त उसो भए? किनभने भारत हर्षित हुने, नेपाली चाहिँ मूर्छित हुने, यो देखियो त अहिले होइन, सतहमा त त्यो देखियो, यसको अर्थ पछाडि ठुलो होला होइन? तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
भने यसरी हामीले यसरी हेरौँ, भारत हर्षित भएको भनेको के भने भारतले कहिले पनि भनेको छैन कि मैले तिम्रो जमिन लिएको छु, मतलब नेपाल म कहाँ आएर चाहिँ मेरो जग्गामा बसेँ, अब कहिले भनेको छैन। त्यो हामीले भन्दाखेरि उनीहरू छक्क पनि पर्या होलान्, तर कति मान्छेले ए यस्तो भनेको छ भने पनि नेपालले आफ्नो कमजोरी पनि देखायो भनेर चाहिँ कति हर्षित पनि भयो होलान्। तर फ्याक्ट त त्यो होइन। फ्याक्ट त के हो भने जुन नदीले काटेको जमिन हाम्रा उता छन्, उतातिर धान रोप्छन्, ल्याउँछन्, त्यो हो। उनका पनि मान्छे यता आएर धान रोप्छन्, जान्छन्, हामीले त्यसमा केही बाधा विधान गरेका छैनौँ। त्यसैले यसलाई चाहिँ त अवस्थाबाट फाइदा उठाउने मान्छेहरूको मात्रै खेल भनौँ, त्यसले स्थिरता देशमा जुन चाहिँ एउटा चाहिँ विकासको लागि निरन्तरता यसमा चाहिँ रोल खेल्दैन। र सरकारको कुरा, सरकार चाहिँ यसलाई चाहिँ के भन्छ सधैँको लागि सेटल गर्न खोजिरहेछ कि यो समस्या जस्तो हामी नै भनिरहेको थियौँ कि हामी नयाँ
तपाईँलाई के लाग्छ उसो भए यो वर्षौँदेखिको अल्झिरहेको गाँठो नफुकेको विषय अब प्रधानमन्त्री बालेन्द्र शाहले त्यो खोल्नको लागि उहाँ प्रयासरत रहनु भएको तपाईँ ठान्नुहुन्छ अथवा नसुल्झिएका विषयहरू यति वर्षसम्म पनि किन गुजुल्टिएर बस्यो, खास कारण चाहिँ के छ त?
हो
तपाईँ पनि किन त्यहाँ एउटा चाहिँ लामो समय रहेर कार्य गरेको तपाईँसँग अनुभव छ, भारत र नेपालको सम्बन्धको बारेमा कूटनैतिक क्षेत्रमा रहेर कार्य गरेको अनुभव छ, नसुल्झिएको विषय अथवा गाँठो परेको विषय चाहिँ के हो त उसो भए?
होइन, यो मलाई लाग्छ कि बालेन्द्र शाह प्रधानमन्त्रीजी जो हुनुहुन्छ उहाँले चाहिँ यो सधैँको लागि सेटल होस्, एकचोटि नगरिकन, जस्तो हामीले त के चाहेको थियो नयाँ जेनेरेसनलाई हामीले नयाँ नेपाल दिउँ, समस्या रहित समाज दिउँ भनेर हामीले पनि खोजिरहेको थियौँ, हाम्रो चाहना थियो, तर हामीले त्यो दिनु सकेनौँ। एउटा समस्यासहितको नेपाल नयाँ हाम्रो पुस्ताको हातमा गयो। अब हामीले पनि सेटल गर्न सकेनौँ, अब उसले सेटल गर्न खोजिरहेछ, कति कुरा जानेको छ, कति कुरा जानेको छैन। हामीले गरेको भए हामीलाई पहिलेको इतिहास थाहा हुन्थ्यो, यस्तो गर्ने यसो गर्ने यसो गर्ने। अब उहाँहरूलाई चाहिँ कति कुरा थाहा छ, कति कुरा थाहा छैन, त उत्साह त छ कि चाहिँ हामी यो सेटल गर्छौँ, यो चाहिँ समस्या राखेर अगाडि बढ्न सकिँदैन भनेर त्यो मनसायले यो गएको हो कि अलिकति एकछिनलाई पीडा हुन्छ, तर सधैँको लागि चाहिँ समस्या समाधान हुन्छ र भारत नेपाल मिलेर नगइकन यसको चाहिँ हामीलाई यसको दोस्रो अप्सनै छैन। नेपाल यदि विकसित, जस्तो म सधैँ के भन्छु भने भारतले चाहिँ 2047मा चाहिँ भारत विकसित देश हुन्छु भनेर घोषणा गरिसक्यो। चीनले 2049मा चाहिँ विकसित देश हुन्छु भनेर घोषणा गरिसक्यो। त्यस्तो काम गरिरहेछ। मैले पनि सामाजिक सञ्जालमा धेरै लेखिरहेको हुन्छु कि नेपाल पनि 2051मा विकसित राष्ट्र हुन्छ भनेर तपाईँ घोषणा गर्नुहोस्। हामीसँग सबै चिज छ, कृषि छ, उद्योग छ, खानिज छ, हाइड्रो छ, जम्मा 3 करोड मान्छे त हो नि, हामी मिलाउन मजाले सक्छौँ। त्यो घोषणा गर्नुहोस् र हामी पनि विकसित देश
3 करोडमा त 1 करोड जति त बाहिरै होला।
1 करोड बाहिर छ, त्यसैले हामीले मजाले मिलाउन सक्छौँ, धेरै समय लाग्दैन। त्यसको लागि हामी छिमेकीसँग मिलेर उसको विकासबाट पनि फाइदा उठाए सँगसँगै जाउँ।
भनेर यो हाम्रो लागि कायदाको चिज हुन्छ। त्यसैले भारतसँग मिलेर जाने, बरु समस्या समाधान गर्ने। एकछिनलाई चाहिँ तपाईँलाई दुःख हुन्छ, यस्तो भन्यो उस्तो भन्यो अथवा यस्तो गर्यो भन्यो, तर चाहिँ सत्यलाई मानेर यदि सत्य त्यो हो, जस्तो अब अहिले हामीलाई जानकारी छैन, अज्ञानतापूर्वक हामीले भन्यौँ कि जस्तो धोबी खोला जो बगिरहेछ यही बागमती हो भनेर उतातिर सबै ललितपुर भन्न थाल्यो भने त्यो मेरो अज्ञानता हो। त्यो जब मलाई थाहा हुन्छ ए बागमती त ऊ त्यहाँ पर छ, त्यहाँबाट उता ललितपुर हो, त त्यो अज्ञानतालाई हटाउनलाई यदि हामी प्रयास गर्छौँ भने त त्यसलाई दुःख मान्नु पर्दैन। त्यो मैले अज्ञानतावशले पो मैले मेरो धोबी खोलाको उतातिर ललितपुर भन्दै थिएँ। त
पार्टीगत रूपमा हेर्दाखेरि तपाईँले अहिले चाहिँ कस्तो पाउनु भएको छ? जस्तो अहिले पछिको सरकार र यो सरकारमा त धेरै भिन्नता छ, किनभने यो सरकारसँग बहुमत छ होइन, झन्डै 2/3 नजिक पुगेको यो सरकार हो भने रासोपा संसदमा ठुलो भए तापनि ऊ पार्टीगत रूपमा हेर्ने हो भने ऊ नयाँ पार्टी हो होइन। 79मा उसले जुन सङ्गठन बनायो, 6 महिनाको भित्रमा उसले चाहिँ 14-15 सिट ल्याएर पछि 21 सिट बनाउन सफल भयो र अहिलेको अवस्थामा हेर्दाखेरि उसले 182 सिट आर्जन गरिसकेको छ होइन। यो पार्टीलाई हेर्ने र यो सरकारले हेर्ने दृष्टिकोणमा छिमेकी राष्ट्रहरूको चाहिँ नजर चाहिँ कतिको परिवर्तन तपाईँले पाइरहनु भएको छ?
हेर्नु
किनभने कङ्ग्रेसको सरकार हुँदाखेरि पनि उसले चाहिँ विभिन्न दलहरूलाई मिलाएर चाहिँ सरकार बनाउनु पर्थ्यो होइन, अहिले त एकलौटी सरकार छ। यसको गहिराई चाहिँ के हुँदो रहेछ जुन अघि पछिको सरकार र यो अहिले बहुमतको सरकार?
दुईवटा सर्टमा दुईवटा कुरा बुझौँ। योभन्दा अगाडिको सरकार जो बहुमत ल्याएर चाहिँ ड्यामड्याम देखाउँथ्यो मसँग यति छ यति छ, त्यो चाहिँ अवसरवादी हो। खालि अवसर लिने, आफूले बचाउने, म चाहिँ फस्छु कि मलाई मुस्किल पर्छ कि भनेर त्यो सबैले अवसर मात्रै बचाएको। हेर्नुहोस्, सबैले भ्रष्टाचार गरेका छन्, डुबेका छन् र त्यो डुबाउन बचाउनको लागि त आयो भने मलाई नगर्नु, म आयो भने तँलाई गर्दिनँ भनेर त्यो गरे हो। त्यसैले त्यसलाई चाहिँ विदेशले पनि त्यस कसैले समर्थन गरेन र त्यसैले भारतमा हेर्नुहोस्, भारतबाट अथवा अरू देशबाट पनि नेपालमा चाहिँ इन्भेस्टमेन्ट आएन। जम्मा इन्भेस्टमेन्ट चाहिँ जम्मा 30% 35% आइरहेछ, 100 भन्छन् तर 30% पछि आइरहेछ, जबकि 100का 100 90का 90 आउनुपर्ने हाम्रो अवसर यति छ। हाम्रो युरेनियम छ, सुन छ, सबै खानी छ, पेट्रोल छ, हाइड्रो छ, तपाईँ पैसा लगायो भने पुग्दैन, त्यति चिज छ हामी।
तपाईँ युरेनियमको कुरा गर्नुभयो होइन, अहिलेको समयमा चाहिँ अब नेपाललाई हेर्ने नजर चाहिँ भारतबाट मात्र होइन, चिनबाट मात्र होइन, अब अलि तेस्रो मुलुकबाट पनि हेर्न थालियो। जुन यहाँले युरेनियम भन्ने बित्तिकै अमेरिका चाहिँ नेपालमा त्यही युरेनियमकै लागि चाहिँ ऊ चाहिँ अग्रसर भइरहेछ भन्ने कुराहरू हामी सुनिरहेका छौँ होइन।
ठिक छ
यो युरेनियमको विषयमा चाहिँ हचुवामा यो साँच्चीकै नभएको कुरा भनिरहेका छौँ कि साँच्चीकै भएको कुरा भनिरहेछौँ?
होइन, प्राइमरी इन्भेन्सन र चाहिँ स्टडीले त त्यो बताएको छ, त्यो देखाइसकेको छ।
देखाइसक्यो।
अब त्यो चाहिँ हामीले कसलाई जिम्मा दिउँ भन्नेमा चाहिँ अमेरिकाले खोजिरहेको छ मलाई जिम्मा दिइदेऊ। अब तपाईँको भौगोलिक स्थितिले गर्दाखेरि त्यहीँ चिन छ, चिनलाई गाह्रो पर्ला कि, त्यति मात्रै होइन कि त्यहाँबाट एउटा बन्द हतियार उता बाकस उतातिर जान्छ कि, अरू मान्छे उतातिर पस्छन् कि, पैसाहरू उता गएर चाहिँ तिमी जुड हडताल गरिदेऊ भन्छ कि। अब यी सब कुरा चाहिँ एउटा विद्वानको रूपमा चाहिँ मानिसहरूले सोचिरहेछन् त्यो कुरा कि त्यस्ता अवसर छ भने त्यो सोच्नु। त्यसपछि अर्को एउटा न्युट्रल कुनै गभर्मेन्ट छ कि, वेस्टर्न आउने नै हो भने न्युट्रल, जस्तो नर्वे स्विडेनहरूसँग चाहिँ पोलिटिकल एम्बिसन छैन होइन, अस्ट्रेलियासँग पोलिटिकल एम्बिसन छैन त, अथवा अरू देश पनि हाम्रो भारतै हुनसक्छ या अरू देश पनि हुनसक्छ, त्यहाँ लिन सक्छ। भनेपछि त्यो कुरा चाहिँ हामीले चाहिँ आफ्नो भौगोलिक अवस्था हेरेर गर्ने, कसलाई दिने नदिने, देशको चाहिँ इन्ट्रेस्ट हेरेर गर्ने हो। तर चाहिँ हामीले यो सक्छौँ, हाम्रो पेट्रोल नै अहिले निकालिदिनुहोस्, सुन निकालिदिनुहोस्, युरेनियम निकालिदिनुहोस्, हाइड्रो गर्नुहोस् त पर्यटन यति छ, जडीबुटी छ, बाबा खेत हाम्रो चाहिँ जहाँ जे फाले पनि फल्ने ठाउँ छ। टाइम लाग्दैन नेपाललाई विकसित देश बन्नलाई, तर उहाँहरूले हिम्मत गर्नुपर्छ। त्यसैले दुई तिहाईको कुरा गर्नुभयो नि, अहिले अन्त दुई तिहाईको कुरा गर्नु भने अब विदेशले चाहिँ यसमा चाहिँ पोजिटिभ रूपले हेरिरहेछ।
दैलेखमा त पेट्रोल निक्लिसक्यो नि होइन?
पहिलेकोले पोजिटिभ हेरेको थिएन, इन्भेस्टमेन्ट गर्छु भनेको छ, किनभने यिनीहरूमा चाहिँ आँट छ, गर्छु भने देशमा विकास ल्याउँछु भनेर आँट छ, तर अलिक अनुभवको कमी छ। त्यो अनुभवको कमी कसरी हटाउने भनेर उहाँहरूले सोच्नुपर्छ। हामीले त्यो कुरा धेरै पोइन्ट आउट गर्नु हुँदैन, तर उहाँ पनि विद्वानहरू मान्छेहरू हुनुहुन्छ होला, त्यो सबै विचार गरेर कसरी गर्ने र देशलाई लिएर जाने भनेमा बाहिरको नजरिया अहिले नेपालमा चाहिँ राम्रो पोजिटिभ आएको छ, त त्यसलाई तपाईँ क्यास गर्नुहोस्।
तर नेपालको राजनीतिलाई अस्थिर बनाउने काम चाहिँ बेला बेलामा भारतले पनि गर्छ भन्ने आरोप त लागि नै रहन्छ नि होइन?
यदि भारत अस्थिर हुन्छ भने भारत मात्रै होइन कि चिनले पनि गर्छ।
चिनलाई अस्थिरता हामीले के गरेर हाम्रो कामले चाहिँ गऱ्यौँ भने चिनले पनि छोड्दैन, होइन? र यहाँबाट चाहिँ फेरि हामीले चाहिँ कुनै अर्को देशमा चाहिँ केही खराबी गर्ने भने त्यो देशले पनि हामीलाई गर्दैन। त्यसैले त्यो हामीले त्यो भन्यो नि, लेजिटिमेट डिजायर, वैध चाहनामा चाहिँ एकदम ध्यान दिनुपर्छ। यो अन्तर्राष्ट्रिय समाजले मानेको शब्द हो। संसारमा कहीँ पनि जस्तो चाहिँ अब युक्रेनमा रसियन किन मारेछ, आज भइसक्यो 2 वर्ष 3 वर्ष, लेजिटिमेट किन उसको भित्र सीमामा तपाईँ चाहिँ नाटो नछिराउनुहोस् न। पहिले नै त सम्झौता हुँदाखेरि त सेकेन्ड वर्ल्ड वारमै भइसकेको छ कि त्यहाँ नाटो पस्दैन, त तपाईँले फेरि नाटो छिराइदिनुहुन्छ, फेरि भन्नुहुन्छ तपाईँ चुप लागेर बस। मैले रसियाले समर्थन गरेँ भने सिद्धान्तको कुरा गरेँ, तपाईँ सिद्धान्तलाई चाहिँ त्यहीँ नखलबल्याउनुहोस्। जुन एउटा मान्यता लिनुभयो त्यो मान्यता लिएर हिँड्नुहोस्, राम्रो तपाईँको पनि राम्रो होस्, मेरो पनि राम्रो होस्। हामी त के चाहन्छौँ भने चिन पनि राम्रो होस्, भारत पनि राम्रो होस्, र यो दुइटाको राम्रोले गर्दाखेरि हामी पनि चाहिँ राम्रो हुन्छ र 2051 मा नेपाल पनि विकसित देश बन्छ।
तपाईँले लक्षण चाहिँ के पाइरहनु भएको छ अहिले? जुन हुन त यो छोटो अवधिमा यो सरकारले चाहिँ कार्य गर्न खोजिरहेको छ, केही केही सुधारात्मक कामहरू पनि गरिरहेको छ, आलोचना पनि भइरहेको छ, होइन? आलोचना त सरकारमा बसेपछि त्यो त प्रतिपक्षको नि धर्मै हो, आलोचनाले नै मान्छेलाई सुधार्ने मौका पनि दिन्छ, होइन?
भइहाल्छ। हो,
लक्षण चाहिँ तपाईँले के देखिरहनु भएको छ?
म त लक्षण राम्रो देख्छु, प्रोभाइडेड that उहाँहरूले चाहिँ अलिक अनुभवी मान्छेहरू, इमान्दार मान्छे, अनुभवी मात्रै भएर जसको पास्ट रेकर्ड राम्रो छ, जसले यताउति गरेको छैन, त्यस्ता मान्छेलाई चाहिँ राख्नुहोस्, उहाँहरूको विचार सुन्नुहोस्। काम चाहिँ नयाँ जेनेरेसनले गर्नु। हामी चाहिँ अब नयाँ पुस्तालाई नै दिन चाहन्छौँ, नेपाल नयाँ पुस्ताले हाँकोस्। तर तपाईँसँग नयाँ पुस्तासँग अनुभव खालि छैन, तपाईँ जोस छ, जाँगर छ, मेहनत छ, दिनरात गर्न सक्नुहुन्छ, तर तपाईँ इतिहास त देख्नु भएको छैन। हामीले इतिहास देखेका छौँ। हामी जस्ता मान्छे, मभन्दा धेरै राम्रा राम्रा मान्छेहरू नेपालमा हुनुहुन्छ, इमान्दार पनि हुनुहुन्छ। त उहाँहरूले समेट्नुहोस्, राख्नुहोस्, कहाँ योग्य हुनुहुन्छ त्यससँग चाहिँ उहाँहरूको राय विचार लिनुहोस्, गर्न चाहिँ तपाईँहरू गर्नुहोस्, तर सुन्नुहोस् कुराहरू।
अहिले त सरकारले राजदूतको लागि पनि छुट्टै व्यवस्था गर्यो, होइन?
त्यो गरेको छैन। छुट्टै व्यवस्था अब एप्लिकेसनले त्यो त देशैलेमा तपाईँले खोज्नुभयो भने इतिहासले देखाएको होला नि, यो 40 वर्ष बस्दाखेरि नेपालमा कसरी बसेको छ, चोर भएको भए चोर जस्तो देखिहाल्थ्यो, इमान्दार भए इमान्दार भए भन्छ, यो मुखी भएको भए त्यो मुखीतिर भइहाल्थ्यो, ऊ मुखी भए ऊ मुखीतिर। त्यो त मान्छेले देखेपछि तपाईँ छाहा हुनुहुन्छ, त्यो छान्न सक्नुहुन्छ, तर उहाँसँग छैन त्यो कुरा। उहाँले भन्नुभयो सायद एप्लिकेसन लिएर हेरेर कुरा गरेर बुझ्न सक्यो भने तपाईँसँग मैले कुरा गरेर तपाईँभित्र मनमा कति चोर हुनुहुन्छ थाहा छैन, या म कति चोर छु तपाईँ मुखले कुरा थाहा हुँदैन
यो ठिक लाग्यो लागेन यहाँलाई?
है।
त्यो विषय चाहिँ ठिक लाग्यो लागेन?
मलाई लाग्छ कि यसरी गरेको राम्रो होइन। समाजले टेस्ट गरेको जुन चाहिँ आगोमा पोलेर निकालेका सुन त त्यो लिनुहोस् न। तपाईँ 5 मिनटको मात्रामा त म के मुखी हो भने तपाईँले थाहै पाउनुहुन्न, मसँग जति पनि कुरा गर्नुहोस्, अथवा म पदमा गएर कति चोरिहाल्छु भने तपाईँले थाहै पाउनुहुन्छ। म त यति महाभारत रामायणका कुरा, गीताको कुरा गरिदिन्छु, तपाईँ मक्क पर्नुहुन्छ।
होइन, सरकारले त भनिरहेको छ नि योग्यता, दक्षता, मेरिटलाई चाहिँ प्राथमिकता भनिरहेको छ त,
त अब त्यो त अब कसरी त 5 मिनटको इन्टरभ्यू 10 मिनटको इन्टरभ्यूले त्यो मान्छे त्यो त त्यसैले इन्टरभ्यू चाहिँदैन, एप्लिकेसन चाहिँदैन।
होइन? इन्टरभ्यू मात्र होइन नि त, उसको ब्याकग्राउन्ड नै होला नि त त्यहाँ।
समाजमै ऊ खारिया छ नि, समाज आगो हो, त्यसमा खारेर निक्लिरहेछ नि। त्यो मान्छे त देख्नुहुन्छ नि, तपाईँ जति पनि मान्छे प्रष्ट देखिन्छ, यो सुन हो, यो चाँदी हो, यो नक्कली सुन हो भनेर देखिन्छ नि।
कि उसले सरकारले के नक्कली सुन छान्दैछ?
अब त्यो गल्ती गऱ्यो भने नक्कली सुन आउन सक्छ, सक्कली पनि छान्न सक्छ, म टोटल गल्ती भन्दिनँ, तर त्यसमा मिस्टेक हुने चान्सेसहरू छन्, त्यो चान्स नलिनुहोस्। म यो सरकारले के भन्छ, तपाईँलाई अब गल्ती गर्ने समय छैन, तपाईँले जनताले धेरै मानेर दिएछ, अब तपाईँले पनि गल्ती गर्नुभयो भने देश डुब्यो, बाहिरको इन्टरफेरेन्स त्यसपछि लाजिमी हुन्छ। कि त हाम्रो आर्मीले नै कन्ट्रोल गरिदिन्छ, विदेशले किन बोलाउने, आर्मीले नै रुल गर्छ, कि त आर्मीले होइन म त प्रजातान्त्रिक हो, म त केही गर्दिनँ भनेपछि कि त उत्तर दक्षिणले आएर देश बचाउँछ। त्यो प्रश्न हो, यो सत्य कुरा मान्नुहोस्। त्यो चाहिँ म सुन्दिनँ भनेर हुँदैन, त्यो आउने कुरा आउँछ आउँछ, साँझ पर्छ पर्छ, बिहान हुन्छ हुन्छ।
अब यो राजदूतको विषय त यो भयो, अब समय पनि सकिन लागेको छ। जहाँ जाँदै राज्यसभा सभापति रवि लामिछाने भारत भ्रमणमा रहँदाखेरि यहाँ प्रधानमन्त्री बालेन्द्र शाहले बोलेको विषय र यो भ्रमणलाई धेरैले चाहिँ अलि नजिकबाट हेरिरहेका छन्, होइन? यो विषय अब कसरी सम्बोधन होला भन्ने धेरैको चाहना पनि छ, त्यसलाई नजिकबाट हेरिरहेका छन्। अब तपाईँको छोटोमा धारणा सुन्नु त, रवि लामिछानेले बालेन्द्र शाहको जुन भनाइ र नेपाल भारत बीचको जुन सीमामा देखिएको विषयलाई केही परिवर्तन गर्न सक्ने अथवा यसलाई चाहिँ मध्यस्थताको रूपमा चाहिँ मध्यबिन्दुमा आएर चाहिँ उनीहरू जोडिन सक्ने ठाउँमा पुर्याउन सकिन्छ त अब?
मलाई लाग्छ यो बालेन शाहको प्रधानमन्त्रीजीको भ्रमणको तयारी नै हो एक्लै, अहिले बुझौँ यही हो। जुन अर्को रूपमा जानु सक्थ्यो त्यो नगएर यस्तो गयो, त्यसलाई अप्रत्यक्ष रूपमा त्यही मानौँ। त पार्टीको नाममा चाहिँ अलग्गै नाम दिनुहोस्, जे दिनुहोस्, तर यो प्रधानमन्त्रीको भ्रमणको तयारी हो है। उहाँ धेरै रूपरेखा
रवि लामिछानेको भ्रमण प्रधानमन्त्रीको भ्रमणको तयारी स्वरूप लिनु पर्यो।
तयारी हो। त्यसले चाहिँ एउटा पृष्ठभूमि तयार गर्छ, खाका तयार गर्छ।
खाका तयार गर्छ
पछि जाँदाखेरि उहाँले फेरि उहाँ जानुभन्दा अगाडि म फेरि भन्छु, फेरि विशेषज्ञहरू पठाउनुहोस्, के गरेर फेरि एकचोटि नापजोख गरेर सही ठ्याक्क गरेर कि तपाईँको भ्रमण असफल नहोस्। तपाईँ त्यहाँ गएर त्यो देखा जाला जे होला होला भन्ने होइन नि, तपाईँ त स्योर सर्ट गरेर जानुहोस्, म यो यो काम गर्छु, यो काम गर्छु, यो काम गर्छु, जनताले भनेर जानुहोस्, चुप लागेर जानु, म जाँदैछु भनेर, अनि त्यहाँ गएर 15वटा सही गरेर आउनुहुन्छ। त्यो तपाईँको अज्ञानता हो र नराम्रो कुरा हो, अयोग्यता हो।
भनेको अहिलेको समयमा नेपालको हात माथि पर्ने सम्भावना बढी छ उसो भए।
यसले हामी हातमाथि त भने हामी विन विन गेम खेल्न चाहन्छौँ, भारत र नेपाल, चिनसँग पनि त्यही, कि तपाईँ पनि जित्नुहोस्, म पनि जित्नुहोस्, कोही नोक्सानमा नरहोस्।
ए
तपाईँलाई परेको बेलामा म मद्दत गर्छु, मलाई परेको बेलामा तपाईँ मद्दत गर्नुहोस्, एकअर्कालाई मिलेर हामी जाउँ। यदि अन्याय के भएछ भने त्यो अन्याय नगरौँ, असत्य छ भने सत्य मानिहालौँ। यो भनेपछि एउटा बाटो खुल्छ र त्यही बाटोको लागि नै हामी अहिले चाहिँ एउटा बालेनज्यूको चाहिँ यो प्रयास भएको हो कि एकछिन चाहिँ दुःख हुन्छ तर हामी सेटल गरौँ। यो कुरा त हामीले दिनु पर्दैन, हामीलाई दुःख लागिरहेको छ कि हामी अलिक जेनेरेसन पुरानो भएर हामीले त उहाँलाई नयाँ नेपाल दिन सकेनौँ, सुरक्षा मतलब पूर्ण रूपले सेक्योर्ड नेपाल दिन सकेनौँ। आज उहाँहरू बच्चाहरू मतलब हाम्रा भाइहरूका जस्ता मान्छेहरूको काँधमा पर्यो समस्या।
अहिले केही समय दुःख होला तर पछि राम्रो दिन सुनौलो दिन आउँछ।
त उहाँले त्यो बुझ्नुभयो, उहाँले त्यो दुःख उठाइराख्नु भएको छ। एकछिन मलाई चाहिँ मान्छेले खराब भन्ला, तर चाहिँ म नेपाललाई चाहिँ समस्या रहित बनाएर जान्छु, देश हाँस्छ, देश राम्रो हुन्छ। तर उहाँले चाहिँ यही एउटा के भने शब्दको चयन चाहिँ बोल्दाखेरि यो जो जमिनमा चाहिँ त्यो मिचेको छ भनिदिनु भयो, मिचेको होइन, त्यो उतातिर जमिन छ जो हामीले चाहिँ क्रस बोर्डर चाहिँ अकुपेसन हो त्यो।
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद, हामीले मौका दिनुभयो एउटा चाहिँ प्रश्न पारिदिनुको लागि। यो स्थिति अहिले चाहिँ बडा अन्यलमा छ, त्यो अन्यल होइन, एउटा शब्दले गर्दाखेरि यो सबै कुरा भएको छ। हामीले राम्रै गर्न खोजेको छ जस्तो लाग्छ र नयाँ पुस्तालाई हामीले मद्दत दिनुपर्छ, गल्ती गरेको छ भने हामीले सध्याउनु पनि हामी गर्नुपर्छ।
सच्याउने ठाउँ दिनुपर्छ। हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व राजदूत डाक्टर रामभक्त पीबी ठाकुर। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।